सो गाइज, बिहानको प्यारो निन्द्रा, प्यारो निन्द्रालाई माया मारी मारी उठ्नुको पीडा तपाईँहरूलाई के थाहा? सो मन नलागी नलागी उठ्नलाई एकदमै धेरै गाह्रो हुन्छ। जब आमा बुबासँग हुँदाखेरि चिया खान आइज छोरा भन्दाखेरि नाइ म खान्न भन्थेँ नि। अहिले ती दिन सम्झिँदै आफै पकाउँदै खाँदैछु। अहिले त लाग्छ कि एक कप चिया बनाएर ल्याइदिए त यस्तो मन खुसी हुन्थ्यो कि जस्तो लाग्छ। हेर्दा हेर्दा जापान आएको पनि 3 महिना बितिसकेछ। सो जब कि नेपालबाट आउने बेला धेरै कुरा सोचेर आएको थियो, तर यहाँ आएपछि धेरै अलग, सोचेको केही पनि हुन्न रहेछ। जे गर त आफै गर। Those moment are very difficult. जति पनि मुहारमा हाँसो छ, मनमा यति आँसु खसिरहेको हुन्छ नि। सब मेरो स्कुल लेभलदेखिको एकदमै एकदमै मिल्ने साथीहरू। सो साथीहरूलाई धेरै धेरै धन्यवाद। सो यस्तो रमाइलो गऱ्यो नि यो मुमेन्टमा, यस्तो रमाइलो गऱ्यो गाइज, कुरै छोडिदिउँ, लास्ट रमाइलो भएको थियो। सो अहिले सम्झिरहेको छु म यहाँ। सायद मलाई लाग्छ हामी सबै यसरी भेटेको, हामी एसईई दिएपछि यो अहिले नै होला हामी सबै यसरी भेटेको। सो आफ्टर लङ टाइम पछि भेट्दाखेरि एकदमै एकदमै सबैजना यति खुसी भएको थियो नि गाइज। अनि सो पहिला पहिलाको 1-2 क्लासतिरको कुरा गर्दा त यस्तो रमाइलो लाग्ने नि, मन त फेरि त्यही लाइफमा जाउँ जस्तो हुने गाइज। लास्ट खुसी थियो यो दिन, जुन दिन मैले भिसा आफ्नो हातमा लिएको थियो। अझै पनि सम्झिरहन्छु प्यानेसियामा पढेका ती दिनहरू, बिताएका ती दिनहरू, रमाइलो क्षणहरू, प्यानेसिया डेमा गरेका ती रमाइलो पलहरू।
おはようございます、先生。
おはようございます。
सेन्सेई, आज यसो हाम्रो यो भेन्यूको बारेमा एक दुई शब्द बोलिदिनु पर्यो।
आज चाहिँ हाम्रो 11औँ प्यानेसिया डे, प्यानेसिया इस्टाब्लिस भएको चाहिँ 11औँ वर्षमा लागेको छ। आज चाहिँ हामी भव्य रूपमा असार 29 गते जुलाई 13को दिन चाहिँ प्यानेसिया डे मनाउन गइरहेछौँ है। फिल प्यानेसिया, ब्रिङ इनर्जी र एक्सप्लोर जापान भन्ने।
हामी पनि एकदमै खुसी थियौँ प्यानेसिया डे मनाउनु पाउँदा। झन् त्यही माथि लाखे बनेर नाच्नु पाउँदाखेरि त झन् यति रमाइलो भएको थियो नि। सो गाइज, हेर्नु सक्नुहुन्छ हामी लाखे बनेर नाचेको ती भिडियोहरू। 皆さん、私は日本へ来る前にネパールでいろいろなところへ行きました。
यताउति हिँड्दा डुल्दा डुल्दै जापान जाने दिन पनि नजिकिँदै आइसकेको थियो। आजभन्दा भोलिभन्दा हेर्दा हेर्दा लगेज पनि प्याकिङ गर्ने दिन आइसकेको थियो। एकदमै धेरै मन त रोइरहेको थियो। जब ड्याडीको टर्न आउँछ तब मन झन् रुन थाल्छ। त्यसपछि हामी निस्क्यौँ सबै एयरपोर्टतर्फ। अब त साँच्चीकै नै हेर्दा हेर्दै नेपाल छोड्ने टाइम पनि भइसकेको थियो। सो एकदमै धेरै गाह्रो त भइरहेको थियो, त्यही पनि आफूलाई कन्ट्रोल गरेर म हाँसी नै रहेको थिएँ। यो दिन आउँछ भन्ने थाहा थियो, तर यति छिटै आउँछ भन्ने कहिले सोचेको थिएन। घर छोड्ने बेला नजिकिँदै जाँदा मन झन् भारी हुँदै गयो। तपाईँहरूलाई छाडी टाढा जान मन थिएन, तर जीवनका केही सपना यस्तो हुन्छ जसलाई पुरा गर्न आफ्नो खुसीहरू केही समयका लागि त्याग्नु पर्ने हुन्छ। म विदेश पैसा कमाउनु मात्रै जाँदै छैन, म तपाईँहरूको सपना पुरा गर्न, तपाईँहरूको दुःख कम गर्न र एक दिन तपाईँहरूलाई गर्वले भन्न मिल्ने छोरा बन्न जाँदैछु। बाटो सजिलो नहुन सक्छ, एक्लोपन, दुखाइ, थकान र धेरै चिन्ताहरू आउलान्, तर तपाईँहरूको माया, आशिष र विश्वासले मलाई कहिले हार मान्न दिने छैनन्। मेरो परिवार, म छिटै फर्किआउनेछु। यो बिदाई होइन, केही समयको दूर मात्रै हो।
अब हामी जाने हो है। कस्तो गोरो यहाँ त यार। अबिन तपाईँको हो नि। गोरो यार, गोरो ह्यान्सी।